गृहमन्त्री सुदन गुरुङ स्टन्टबाज हुन्। मैले यो किन भन्दैछु भने म एकछिनमा तपाईँलाई बताउँछु। सोनम वाङचुक, तपाईँले यो नाम सुन्नुभएको होला। उहाँ एउटा इन्डियाको प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ, एउटा वैज्ञानिक पनि हुनुहुन्छ। उहाँ गएको केही हप्तादेखि भोक हडतालमा बस्नुभएको छ शिक्षा मन्त्रीको राजीनामा माग्दै, किनकि धेरै पेपरहरू लिक हुने, शिक्षा क्षेत्रमा राजनीति हुने र धेरै भ्रष्टाचार भएको कारणले गर्दाखेरि अर्को शिक्षा मन्त्री फेर यिनलाई हटाऊ भनेर प्रोटेस्ट चलिरहेको छ इन्डियामा। तर इन्डियामा कति धेरै न्युज मिडियाहरू छन् नि होइन, प्राइम टाइम न्युज मिडियाहरू, कसैले पनि उहाँको बारेमा बोलेको छैन। कति धेरै पोलिटिसियनहरू छन्, कसैले पनि उहाँको बारेमा बोलेको छैन, चाहे त्यो सरकारले होस् चाहे त्यो अपोजिसनले होस्, देखेर पनि नदेखे जसरी नजरअन्दाज गरिरहेका छन्। र सोनम वाङचुक भोक हडतालमा बसेको महिनौ हुन लागिसक्यो। उहाँले 7-8 केजी लस गरिसक्नु भएको छ। अबको केही दिनसम्म भोक हडताल तोड्नु भएन भने उहाँको निधन हुन्छ। र यो पहिलो कुरा होइन, 2018 या 19 को बिचमा पनि इन्डियामा एकजना व्यक्ति जसले भोक हडताल गरेका थिए उहाँको पनि निधन भएको थियो। त्यति बेला सरकारले केही ध्यान दिएको थिएन, न्युज मिडियाले केही ध्यान दिएको थिएन। मैले यो कुरा यहाँ किन भनिरहेको छु भने नेपालमा कति धेरै घटनाहरू घटिरहेका छन् अहिले होइन, ठिक छ, सबै ठाउँमा चर्चा पाइरहेको छ, हाम्रा गृहमन्त्री त ठाउँ ठाउँमा पुग्छन्, तर सुकुम्बासीले यति धेरै दुःख पाइरहेका छन्, कति नराम्रो दिनहरू देख्नु परेको छ, किन अहिले उनीहरू पानीमा डुबेर बस्नु परेको छ? त्यहाँ सुदन गुरुङ किन पुगेका छैनन्? यस समस्यालाई किन समाधान गरिएको छैन? किन न्युज मिडियाले यसलाई नजरअन्दाज गरिरहेको छ? किन हाम्रा सरकारका व्यक्तित्वहरू यसको विषयमा बोलेका छैनन्? अपोजिसनका केही नेताहरू बोलिरहेका छन् तर यसलाई राम्रोसँगले देखाएका छैनन्। अहिले सुदन गुरुङ मात्र स्टन्टबाज नभएर हाम्रा पार्लियामेन्टका सांसदहरू पनि मेरो कुन चाहिँ रिल काटेर भाइरल होला भन्ने तरिकाले उहाँ बोल्न थालिरहेका छन्। चुनावको बेलामा अग्ली बार बालेन सरकार त भनियो, तर बालेन सरकार पनि मोदीकै तरिकाले चल्ने हो भने यो चाहिँ गलत हुँदैछ। गएको दशकौँदेखि मोदीले प्रेस कन्फरेन्स लिएका छैनन्, उहाँले जनताको प्रश्नलाई लिएका छैनन्, उहाँले पत्रकारको प्रश्नलाई लिएका छैनन्, उहाँले कुरै सुन्दैनन्। र हाम्रा बालेन शाह पनि यही नीतिमा यही तरिकाले चलिरहेका छन्। अनि यो जनताको आवाजै नसुन्ने, आफ्नो तरिकाबाट केही बोल्दै नबोल्ने, आफूले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मेजोरिटी भएपछि जस्तो कानुन पनि पास गर्ने तरिकाले चल्दै गयो भने यो डिक्टेटरसिप हुन्छ।